दर्शकबिन्दुहरू नमस्कार। आज म यहाँहरूलाई एउटा मन छुने कथा सुनाउन गइरहेको छु। कृपया के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। एउटा गाउँमा एक प्रेमी जोडी थियो। उनीहरू एकअर्कालाई धेरै माया गर्थ्यो। दुईजना नै एकअर्का बीच छोड्न नसक्ने अवस्थामा पुगिसकेको थियो। एक दिन केटा जिन्दगीमा केही गर्नुपर्छ, कमाउनुपर्छ, कमाएपछि रमाउला भनेर विदेश जाने योजना बनाउँछ र आफ्नो प्रेमिकालाई सबै कुरा बताउँछ। प्रेमिकाले पनि धेरै सोचेर विदेश जाने अनुमति दिन्छ। अनि केटा मन भारी बनाउँदै विदेश फर्किन्छ। विदेश गएपछि केटा कम्पनीको कामको दबाब र नयाँ नयाँ भएकोले तलब नआउन्जेलसम्म फोन लिन सक्दैन र ऊ मेहनत गर्न थाल्छ। आफ्नो प्रेमिकालाई सम्झिँदै कहिले तलब आउँछ र नयाँ फोन किनेर कुरा गरौँला भन्ने मात्रै उसको ध्यान केन्द्रित हुन जान्छ। यता प्रेमिका सुरुको 2-3 दिन निकै आत्तिन्छ, तर महिना दिनसम्म पनि कुनै खबर नपाउँदा बिस्तारै बिस्तारै बिर्सन थाल्छ। उनले पुरानो मायालाई बिर्सिन्छ र नयाँ जिन्दगी सुरुवात गर्ने निर्णयमा पुग्छ। एक दिन अचानक केटाले केटीलाई फोन गर्छ। केटी झस्किन्छन् र केही बोल्दैनन्। उनले मात्रै दुई शब्द बोलेर फोन राखे। सरी, अब म अरू कसैको भइसकेँ, मलाई भुल्ने कोसिस गर्नुहोस्। केटा रुन्छ अनि मनमा नै बहकाउन थाल्छ र आफ्नो डायरीमा कोर्न थाल्छ। थाहा छैन प्रिया कसरी प्रेम हुन्छ, तर तिमीलाई धेरै माया गर्छु, त्यो चाहिँ मजाले बुझेको छु। समय पनि कति चाँडो बित्दो रहेछ अघि। तिमीसँग भेट भएको त्यो दिन अझै पनि मेरो यी नयनमा झलझली आउने गर्छ। हाई हेलोबाट सुरु भएको हाम्रो सम्बन्ध थाहा थिएन आजै अवस्थामा आइपुग्छ भनेर। तिमीले नै मलाई दिएको त्यो मायाको ग्रिन सिग्नलमा मैले पनि कति सजिलै तिम्रो मुटुमा मेरो मुटु पार्किङ गरेको थिएँ। त्यो पल नै मेरो लागि जिन्दगीको ठुलो अवसरसँग जितको खुसी थियो। सायद तिमीले भुलिसक्यौ होला, किनकि तिमीले नयाँ जिन्दगी सुरुवात गरिसक्यौ, नयाँ सहरमा बसाइसरेकी छौ। म त जस्तो अवस्थामा तिमीले छोडेको थियौ अहिले नै त्यस्तै नै छु, त्यही नै छु। तिम्रो अतीतले न जिउन दिएको छ न त विष पिउन नै दिएको छ। सुनेको छु तिमी हिजो आज आफ्नै बिजनेस गर्छौ अरे, ब्युटी पार्लर खोलेको छौ रे। वाह, कति भाग्यमानी अघि तिमी। पहिला पनि त्यत्तिकै निकै नै प्यारी सुन्दरी थियौ, झन् अहिले कति सुन्दरी भएको होला है आजकल तिमी। आफ्नो ब्युटी पार्लर भएपछि झन् सुन्दरी भएको होला, झन् सुन्दरी भएको होला।
तिमी झैँ राम्री अरू कोही छैन, तिमी झैँ राम्री अरू कोही छैन, सबै मायाले।